Welcome to my YouTube channel Buddhi Bro Vlog. सम्पूर्णमा नमस्ते, सेवा भन्दै आजको भिडियो सुरु गर्दैछु। आज हाम्रो श्रमदान चाहिँ हाम्रो पटनालीको खोरिया बस्तीदेखि उकालो डाँडामा ओभर एडभेन्चर हुँदैछ। तपाईँहरूलाई सम्पूर्णलाई स्वागत र हाम्रो भिडियो, मेरो भिडियो हेरिदिनु होला अन्तिमसम्म। के कस्तो लाग्छ भिडियो, प्रतिक्रिया पनि दिनु होला भन्दै आज भिडियो सुरु गर्दैछु है।
म बस्छु 2 दिन।
कहाँदेखि आउनुभयो तपाईँहरू?
म काठमाडौँबाट आएको हजुर, म ज्वाइँ हो, भानु चोक मेरो।
ए, ल, ल, हाम्रोमा अहिले हाम्रो यहाँ
उहाँले नामकरण गर्नुभएको
मेयर साहबलाई अस्ति काठमाडौँमा भेटेर श्रम सम्राट नामाकरण गरेको छु मैले उहाँलाई। श्रम सम्राट, श्रम सम्राट।
तपाईँको नाम भनिदिनु नि। तपाईँको नाम भनिदिनु नि।
मेरो नाम पूर्व महासेनानी माधव सुन्दर खड्का, retired colonel but never tired. Thank you. Retired but never tired. Thank you, thank you, thank you. होइन?
तपाईँहरू कतिजना आउनु?
अहिले काठमाडौँ मेयर साहबलाई अस्ति आउँछु भनेर एकजना मात्रै आएको होइन त। तर मेरो चाहिँ हामी अब हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल र कुलमान घिसिङलाई एउटै डालोमा ल्याउनको लागि हाम्रो अभियान छ।
ए, हजुर, हजुर, हजुर।
मुख्य अभियानै त्यही हो हाम्रो।
त्यही त, तपाईँ आज हामीसँग श्रमदान गर्न जाँदै कतिजना आउनुभएको छ तपाईँहरू?
जाने, जाने, जाँदैछु, जाँदैछु। होइन, हाम्रो यता सम्म 15-20 जना छ।
हजुर।
यहीँको टोली, मेरो ससुराली टोलीहरू।
ए, हजुर।
तर काठमाडौँबाट चाहिँ म यो चारजना महान देशका व्यक्तित्वहरूलाई एकै ठाउँमा ल्याउनको लागि आएको।
यस। ल, let's move. ल, अब हामी चाहिँ लाग्यौँ है हाम्रो श्रम गर्नुलाई। हामी आजको शनिबार चाहिँ हाम्रो चाहिँ एकदम शनिबार चाहिँ हाम्रो श्रम गरेर बित्नेछ। आज हामी अब लाग्दैछौँ श्रमदान स्थलतिर लाग्दैछौँ है। आजको मेरो ड्राइभर चाहिँ हाम्रो नानी दाइ हुनुहुन्छ।
तलब बिनाको ड्राइभर।
ल, let's move. ल, हामी सबैजना लाग्दैछौँ है यसरी। ल, पछाडि काठमाडौँको टोली र हामी सबैजना जाँदैछौँ है। आज के अरे दाइ, क्याप्टेन रिटायर अरे दाइ त्यो? दाइ? ल, श्रमदाताहरू यसरी हामी हर्षोल्लास साथ हामी आज श्रमदान जाँदैछौँ। थाहा भयो, थाहा भयो। मलाई थाहा छैन। बगुवा पो रहेछ त।
ठिक छ? ओके।
यहीँ रहेछ नि त एकजना, यहाँ चढ्दा बेला त रोक्नु नि।
खाली खाली त्यहाँ बाइक पनि।
यस। खोइ बाजे?
जानुभयो।
ए, जानुभयो। ल। भाइ, यहाँ चढ्दा हुन्छ नि त, नजान्छु। यहाँ भाइ पनि खाली छ त। ल। यहाँ भाइ पनि खाली छ त।
यहाँ चढ्दा पनि हुन्छ।
ल। ल। हामी श्रमदाताहरू यसरी पुरा डरलाग्दो जाँदैछौँ है। ल, हामी चाहिँ यहाँ बगुवाको चौरीमा सब जम्मा भइरहेछौँ। ल, हाम्रो कृष्ण दाइ। ल, हामी कृष्ण दाइ, खगेन भाइ, ननी दाइ, हामी सबैजना यहाँ जम्मा भइसकेको छ। ल।
इन्जोय नभए हुन्छ।
त्यही भएर हामी सबैको फ्रेस मुड पनि हुन्छ क्या।
एकदम।
फ्रेस मुड हुनु नै के हो त, आफ्नो हेल्थ राम्रो हुनु। अनि महाकालीबाट पनि आएछ, महाकालबाट कि महाकाली।
ल, यहाँनिर हामी यसरी सबै श्रमदाताहरू चाहिँ यहाँनिर भेला भइरहेछौँ। ल, यसरी। यस्तै अघि ल्याउनु भयो।
साइडमा, साइडमा।
मिठो छ कि ब्रो?
राम्रोसँग ल,
राम्रोसँग लगाइदिए। मुच्ची।
फेरि यो ब्रो थाहा छैन मलाई, तर मेरो चाहिँ ठिक लागिरहेको छ मलाई।
यो होइन कि ब्रो, त्यो लागि त।
ल, हामी चाहिँ अब यहाँ सबै बगुवामा हामी श्रमदाताहरू चाहिँ सब यहाँ भेला भएको छौँ। अब हामी यहाँबाट चाहिँ हाम्रो माथि यो डाँडा चाहिँ हामी यो डाँडामा चाहिँ हाम्रो श्रमदान हुनेछ। आजको श्रमदान चाहिँ अस्ति त्यहाँसम्म पाइप ल्याइ पुर्याएको थियौँ हामीले। अब आज चाहिँ हामी यहाँ यो डाँडाबाट माथि यो पर पुर्याउनेछौँ। हाम्रो पाइपलाइन आजको अन्डरग्राउन्ड चाहिँ यसरी हाम्रो मेयर साहब आइसक्नु।
सबैजना एकछिन यता भेला हौँ ल। पर पर बस्नेहरू पनि भेला हुँदा हुन्छ, आउनु पर। अलिकति पर जानु, साह्रै वर डन्डीफोर देखिन्छ फेरि। अनुहार राम्रो छैन कि। केसमा फेरि लेखा जुमरा छ होला मेरो त। बेसी नुहाउँदिनँ त। ल, सबै निस्किसक्यौँ गाडीबाट। पछाडि बस्ने साथीहरू पनि आउनु यता अलिकति वर वर।
रसिक भाइ, यहाँ एउटा भिडियो बनाउनु।
ल, अब के अरे गुनगुन नगरौँ ल है, गुनगुन कसैले पनि नगरौँ है। परतिर पनि नबोलिदिनु होला प्लिज। अहिले हामी धेरै अनुशासित भइसकेका छौँ, त्यति भन्ने बित्तिकै चुप्प लागिहाल्नु। पहिला चाहिँ होइन 1 घन्टा लाग्थ्यो, अहिले त्यहाँ बिचमा बोल्दै हुनुहुन्छ। नयाँ हो, नयाँ मान्छे हो बिचमा बोल्ने होइन? ओके, ल। अहिले खाजा बाँड्नु हुँदैन, अहिले खाजा बाँड्नु हुँदैन।
यसरी हाम्रो श्रमदाताहरू चाहिँ पुरा हामी यहाँ भेला भइरहेछौँ। अब हाम्रो मेयर साहबले चाहिँ यहाँ ब्रिफिङ दिनु आँटेको छ, सेफ्टी ब्रिफिङ।
छिटो कुद्नु, छिटो कुद्नु, उताकोहरू अलिक छिटो कुद्नु। ल, धन्यवाद छ सबैजनालाई। आज हाम्रो श्रमबार 2082 सालको के अरे भदौ महिनाको 21 गते हामी काम गर्नलाई आएछौँ श्रमदानमा। यो चाहिँ हाम्रो पटनाली खोला पर्छ, त्यहाँदेखि उता धरान उपमहानगरपालिका भने त्यहाँदेखि यता यो चाहिँ हाम्रो बराह क्षेत्र नगरपालिकामा हामी यतिखेर छौँ। यो लोकालिटीको परिचय मैले सुरुमा गराउनु पर्ने हुन्छ। खासखुस नगर्नु होला, कोहीसँग नबोल्नु होला, पुरानो नयाँ सबैले ध्यान दिएर सुन्नै पर्छ। हामी यहाँनिर अलिक कडा खालको काम गर्न आज आएका छौँ। त्यो सहरको छेउमा बस्तीमा जाली भर्ने जस्तो होइन स्थिति, होइन। आजको श्रमदान भनेको सबभन्दा गाह्रो श्रमदान हो। यो कोकाको लाइन भन्ने बित्तिकै हरेक कुरा गाह्रो, पाइप तान्नेदेखि लिएर फायर लेन बनाउनेदेखि लिएर पाइप पुर्नेदेखि लिएर सबैभन्दा गाह्रो काम नै यो कोकाको पाइपलाइनमा हुन्छ। भनिसकेपछि आज पनि आराम त हुँदैन, हुन्छ? हुँदैन। ध्यान दिनुपर्ने कुराहरू केही छन्। ध्यान दिनुपर्ने कुराहरू अहिले तपाईँले सुन्नु भएन भने भरे झन् झन् धेरै दुःख पाउनुहुन्छ। त्यसले गर्दाखेरि ध्यान दिएर सुन्नु होला। हामी अब यहाँनिर यो औजारहरू छ है, औजार बोकेर जान्छौँ। पानी पनि हामीले चाहिँ नि खानुपर्छ, माथि पानी पनि बोकेर जान्छौँ। पछाडि सुर्कने झोला तपाईँको चाहिँ बोकेको छ भने पछि, I mean like backpack होइन, झोला बोकेको छ भने झोला बोक्नेले दुई चार बोतल पानी पनि बोक्नु होला। अलि बलियो बलियो खालको युवा केटाहरूले एक कार्टन पानी पनि बोक्दा हुन्छ, एउटा बेल्चा पनि बोक्दा हुन्छ, होइन। सबैको शरीर उस्तो छैन हाम्रो, होइन। कोही अलिक बलियो छौँ, कोही अलिकति होइन कमजोर पनि हुन सक्छौँ, कोही अलि वृद्ध छौँ, कोही भर्खरको पनि छौँ। विभिन्न खालको चाहिँ हाम्रो क्षमता छ। त्यो सम्पूर्ण क्षमतालाई जोडेर हामीले श्रमदान गर्ने काम गर्ने हो। ध्यान दिउँ है। र हामी अब यताबाट ठाडै निस्किन्छौँ। अगुवाई गर्ने हाम्रो माकुमजी हुनुहुन्थ्यो, उहाँको हात अलिक समस्या भयो के भन्ने आयो, त्यसले गर्दाखेरि हाम्रो प्रसादजी कहाँ हुनुहुन्छ? Yes, is there. प्रसादजी आउनु के अरे ले अगाडि लानुहुन्छ र अरू ओमजी कहाँ हुनुहुन्छ? छ उफ पर है। दुई चारजना हाम्रो लिडरहरू छ यहाँनिरको बाटो जान्ने, मलाई पनि त्यति थाहा छैन। पाइप पुगेपछि त्यहाँ पाइप यता भिन्न चाहिँ आउँछ मलाई, कहाँबाट जाँदा कहाँ निस्किन्छ भन्ने मलाई त्यति भेउ थाहा छैन। उहाँहरूलाई पछ्याउँदै हामी निस्किन्छौँ। कमिलाको ताती जस्तो हाम्रो तपाईँको चाहिँ निस्किने क्रम हुन्छ, बिस्तारै निस्किन्छौँ। म चाहिँ सक्छु भनेर फोत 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 उफ्रेर पनि हुँदैन, बिस्तारै जान्छौँ, एक लाइनमा जान्छौँ, किनभने माथि गएर अल्मलिन सक्छ क्या, कता जाने कहाँ हो भन्ने। त्यसले गर्दाखेरि जङ्गलभित्र पस्ने हो यो चिज त होइन, बस्तीमा छैन हाम्रो श्रमदान आजको, खोलामा पनि छैन। त्यसले गर्दा उहाँहरूलाई पछ्याउँछौँ। राम्रो ध्यान दिउँ है, राम्रो ध्यान दिउँ है, छुट्छ है। अनि माथि गएर हामीले चाहिँ नि कसरी श्रमदान गर्ने भन्ने बारेमा म माथि पनि सानो ब्रिफिङ दिन्छु, होइन, सानो ब्रिफिङ दिन्छु। इनफ्याक्ट हामीलाई आइ नै पनि हाल्छ, नबोल्नु आवश्यक छैन। साथीहरूसँग बोल्ने एकछिनमा म बोलिसकेपछि आवश्यक छैन है। आइपुग्नुभयो, सन्चै हुनुहुन्छ भन्दा अरू विषय त्यहाँ के पनि छैन कि, त्यसले गर्दा चुप्प लागेर बस्नु।
हामी त्यहाँ जान्छौँ, गएर चाहिँ नि काम गर्छौँ, होइन, काम गर्छौँ त्यहाँनिर गएर। काम भनेको त्यहाँ अलिकति खन्ने यस्तै खालको कामहरू हुन्छ। जाने क्रममा ढुङ्गाहरू लडाउनु हुँदैन, अलिकति पाखा पाखा छ भने ढुङ्गा लडाउनु हुँदैन। ढुङ्गा लडायो भने तल लाग्न सक्छ, होइन, होसले हिँड्नुपर्छ। चिप्लो छ, अलिकति पानी परिराखेको छ, चिप्लो छ, चिप्लोमा लड्न पनि सकिन्छ। त्यसले गर्दा केयरफुल्ली, अत्यन्तै होसियारीका साथ हामी हिँड्छौँ। हामी जस्तो गएका छौँ त्यस्तै फर्कन्छौँ। कोही कसैको खुट्टा मर्केको होइन, के के जति भएको भन्ने खालको स्थिति नहोस् भन्न खातिर तपाईँहरूले यो मेरो ब्रिफिङ सुन्नुपर्ने हो। अरू खास त्यस्तो केही पनि छैन। मैले यहाँ ठुलो भाषण दिनलाई होइन उभिएको छुइनँ, तपाईँहरूलाई थाहा छँदैछ। पुराना श्रमदाताहरू तपाईँहरू सबैजना लिडर्स हो। पुराना श्रमदाता के हुन्? लिडर्स हुन् है। पुराना श्रमदाताले आफू मात्रै हिँड्दैन, अरूलाई पनि ल है कता हो के हो त्यहाँको लोकालिटीको बारेमा परिचय गराउँछ। अब यत्तिका धेरै मान्छेले हामीले श्रमदान गर्दा म पछाडि हुन्छु कि त अगाडि हुन्छु कि त बिचमा हुन्छु, त्यो सबैतिर चाहिँ लिड गरिराखेको हुनुपर्छ पुराना श्रमदाताहरूले है। पुराना श्रमदाताहरू लिडर हुन्। त्यहाँको बारेमा परिचय गराउँदै काम कसरी गर्ने के गर्ने भन्ने बारेमा ध्यान दिएर सुन्नु होला। हामी औजारहरू लान्छौँ, जङ्गलमै छोडिराख्दैनौँ। औजारहरू लान्छौँ, जङ्गलमै छोडिराख्दैनौँ। त्यो एउटा केही पनि हराएको हुनु भएन, होइन, एउटा सानो फलामको छेस्का पनि हराएको हुनु भएन। हामीले लगेका कैँचीहरू फुस्कियो अथवा कहीँ कतै भाँचियो भने त्यो फलामको टुक्रा पनि बोकेर ल्याउँछौँ। यो सबैजनाको जिम्मेवारी हो, हामी सबैको साझा सम्पत्ति हो। कहिलेकाहीँ त्यो औजारहरू जङ्गलमा छोडेर आएर हराएको देखियो, त्यो नहोस् भन्न चाहन्छु म। त्यहाँनिर त्यो के अरे खाजा टोलीले नछलबलाउनु है, अहिले बेला भएको छैन, त्यो चिज छ। अब हामी त्यहाँ यहाँबाट जान्छौँ, पानी लगेर जान्छौँ होइन, पानी हामीसँग प्रशस्त यहाँ त छ, तर माथि अब पुर्याउनु पर्ने पनि छ। माथि पुऱ्याएको पानी अलिकति खाने फाल्ने गर्नु हुँदैन। ठुल्ठुलो बोतल छ, बोतल सानो भए राम्रो हुन्थ्यो, तर ठुलो बोतल छ, एक बोतल स्वाट्टै पार्न सक्दैन, अनि अलिकति खाएर फालेकोहरू देखिन्छ। पानी खाँदा अलग्गै खाने, ताकि त्यो पानी अरूले पनि खान सकोस् है। र मैले फेरि पनि भने, हामीलाई थाहा छँदैछ, हामी यहाँनिर नयाँ मान्छेहरू पनि आएका छौँ होइन। र यहाँहरूलाई मैले अनुरोध गर्न चाहन्छु, यहाँ धरान बाहिरबाट पनि आउनुभएको छ, धरानभित्रको श्रमदाताहरू चाहिँ भरे बेलुका मैसँग मात्रै झर्ने हो है। त्यो यसो जाने नि एक घन्टा गरेर झर्ने होइन। ल ओके, यस, भरे 4 बजीसम्म हुन्छ हाम्रो श्रमदान। कति बजी? 4 बजीसम्म हुन्छ होइन। 4 बजीसम्म धरानको श्रमदाता चाहिँ मैसँग हुनुपर्छ। तपाईँ आउनुभयो भने श्रमदाताको लिस्टबाट नाम हटाइदिन्छु भन्नु नमिलेको है, भन्नु नमिलेको। धरान बाहिरबाट आउनेहरू त तपाईँको चाहिँ नि अब एकछिन गरेर आउन सक्नुहुन्छ, केही छैन। हामी त्यो खालको श्रमदान आज गर्छौँ। यो गाह्रो श्रमदान हो, त्यसले गर्दा मान्छे त्यति आउँदैनन् पनि होइन, गाह्रो। हामी डाइरेक्ट 4 बजीसम्म काम गर्छौँ। भन्नुको मतलब भोक लाग्छ होला होइन, बिस्किट सिस्किट के के ल्याएका छन् यहाँनिर, त्यो टोलीले यसो एक दुई प्याकेट गोजीमा पनि राख्नुपर्छ होला होइन। के के बोकेको छ यसो चाहिँ नि अलिअलि सास रखनी खानुपर्छ पनि होला भन्छु म चाहिँ है। बाँडीसुडी गर्नुपर्छ होला माथि गएर। त्यस पछाडि आएर बेलुका हाम्रो खानपिन भएर हामी फर्कन्छौँ। ध्यान दिनु होला, सबैले ध्यान दिनु होला। अब जाने क्रममा, आउने क्रममा, काम गर्ने क्रममा सानोतिनो यसो चाहिँ नि होइन, हात खुट्टामा ह्यान्डी प्लस लाउने खालको चोट कहिलेकाहीँ लाग्यो भने अब त्यो खालको लागिरहन्छ। हाम्रो मेडिक टोली कहाँ हो? ऊ पर होइन, दुईजना छन्। यो माइक बोक्ने मान्छे लिडर हो, साथै अब माइक सबैलाई दिएको छैन होइन, तपाईँको चाहिँ नि रेडियो पनि छ होला हामीसँग, छ। रेडियो बोक्ने मान्छे पनि लिडर हो। अब टी सर्ट त हामीले फेरि जो पायो त्यसलाई दिन थाल्यो, टी सर्ट लाउने पहिला लिडर हो भनिन्थ्यो होइन। अगुवाई गर्ने मान्छेलाई सोध्ने र त्यो मान्छेलाई सम्पर्क गरेर हामीले चाहिँ नि ब्यान्डेज स्यान्डेज के के बाँध्नुपर्ने बाँध्ने कामहरू गर्छौँ। त्यो कुरा छ। हामीले लगेको मोबाइल आफ्नो आफ्नै जिम्मेवारी हो, पर्सनल रेस्पोन्सिबिलिटी। तपाईँको मोबाइल भरे हराउन सक्छ होइन, तपाईँको मोबाइल हराउन सक्छ, चेन भएको गोजीमा बोक्नु होला, भरे पानी पनि पर्न सक्छ होइन। प्लास्टिक छ कि छैन तपाईँको गोजीमा? तपाईँ भिजे पनि मोबाइल नभिजोस् भन्ने जस्तो लाग्छ मलाई चाहिँ, कि भिजोस् होइन। मोबाइल त हाम्रो बारीमा फलिहाल्छ, भिजोस् है भन्ने लाग्यो भने पनि ठिकै छ, म माइन्ड गर्दिनँ है। तपाईँको मोबाइल नहराओस् त्यो चिज। अर्को कुरा, मैले बारम्बार भनेको छु, अहिले त त्यस्तो भन्नु पर्दैन होला। सुनको गहनाहरू लगाउनु भएको छ भने अब त्यहाँ माथि लुटेरा छ, चोर लाग्छ भने त होइन, तर झाडीझुडीभित्र पस्दाखेरि त्यो सेउलाले तानेर चुटाइदिन सक्छ। त्यसले गर्दा त्यसलाई चाहिँ निकालेर पर्समा बोक्ने हो कि त्यो लगाएर नआउनु होला श्रमदानमा आउँदाखेरि, होइन? यो बिहेमा गएको, कुनै चाडपर्वमा गएको जस्तो स्थिति होइन। त्यसले गर्दा दिदीबहिनीहरूले आगामी दिनहरूमा होइन श्रमदानमा आउँदाखेरि सुनको गरगहना नलगाई आएको राम्रो है, त्यो हरायो भने नोक्सान हुन्छ, त्यो चिज हो। अब एकछिन नबोल्नु, एकछिन नबोल्नु, यहाँ म बोलिन्जेल चाहिँ कोही पनि नबोल्ने भन्ने हाम्रो नियम छ, त्यो चिज हो। र हामी त्यसरी जान्छौँ र मैले अहिले भनेका कुराहरू सबै कुराहरू तपाईँले मनमा राख्नुहोला, होइन? औजारको कुरा है, पानीको कुरा, यात्रामा ढुङ्गा नलडाउने कुरा, चिप्लो छ चिप्लोमा नलड्ने कुरा, म चाहिँ सक्छु भनेर एक्लै कुदेर हुँदैन, अरूलाई पनि लगेर जाने कुरा है, यावत कुराहरू तपाईँको चाहिँ नि हामीले ख्याल राखेर काम गर्नेछौँ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबै मिलेर देशको लागि काम गर्ने हो, यो सार्वजनिक हितको काम हो है। सार्वजनिक यो बाटो जस्तो हो, यो बाटोमा जो पनि हिँड्दा हुन्छ भने जस्तो होइन, त्यो सबैजनाले खाने पानीको पाइप हामीले जोगाउनुपर्छ। जोगिएन, अहिले गरिएन भने पछि डढेलो लाग्छ जङ्गलैभरि, होइन? अनि पाइप हुँदै जाँदाखेरि धुवा धुलो मात्रै खरानी मात्रै हुन्छ। विगतमा त्यस्ता दिनहरू पनि हामीले देख्यौँ, होइन? यो जङ्गलमा हामी बास बस्थ्यौँ, बास बस्न साथ दिने हाम्रो चाहिँ नि प्रसादजी यहाँ हुनुहुन्छ, यसो गर्नु त, उहाँ ज्ञानजी, हाम्रो के अरे भाइहरू अरू अरू पनि हुनुहुन्छ, हाम्रो ओमजीहरू है। यहाँ बास बसी बसी म तपाईँको चाहिँ नि डढेलो निभाउँथेँ क्या है। अब कति बास बस्नु भनेर चाहिँ यसपालि चाहिँ नबसौँ भनेर अन्डरग्राउन्ड गरौँ न भनेको कि बसौँ त, बस तेरो काम छैन भन्नुहुन्छ भने पनि ठिकै छ, तपाईँको कुरा मान्ने मान्छे हो त, बस आएर एक महिना यतै बस्छु जङ्गलमा, अफिसमा नखोज्नु, त्यो चिज हो। र त्यति भन्न चाहन्छु म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी गीत नगाउँ होला हो, ढिलो हुन्छ होइन? हो, ल ल, ओके ओके, केही छैन। अब एकछिन एकछिन, अब एकछिन, र त्यो चिज छ। र यहाँहरू सबैजनालाई म तपाईँको चाहिँ धन्यवाद दिन चाहन्छु है। हाम्रो धरती हाम्रो आकाश भनौँ त सबै मिलेर। त्यति भन्न त लाज लाग्छ हामीलाई, के गीत गाइन्छ होला र, होइन? होइन, गीत गाइन्छ त? गाइँदैन होला खै, त्यति भन्नु त लाज लाग्यो। अब गीत गाउँदा ती लामो लाउनु गाउनुपर्छ है। चुप लाग्नुहोस्। हाम्रो धरती हाम्रो आकाश भन्नु त सबैले। आधीले मात्रै भन्यो। हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त सबैले। हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश। देश आफै बन्दैन, मैले सुनिनँ, देश आफै बन्दैन, गाली गर्दै अरूलाई हातेमालो गरौँ आजै, सच्याएर आफूलाई। कर्म गरौँ, श्रम गरौँ, कसको हेर्नु आश, विदेशीले बचाउँदैनन् हाम्रो देशको साख। हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, यही देशको ढुङ्गा माटो। अलि साह्रो भन्नुहोस्, यही देशको ढुङ्गा माटो, यही देशको कर्म, देश माथि उठाउन आऊ गरौँ श्रम, रगत होइन पसिनाले। अलि साह्रो सबैले भनेको देख्दिनँ, मुख चलेको देख्दिनँ मैले है। चुइङ्गम चबाएको हो कि आवाज चाहिँ सुन्दिनँ, चबाइराखेको जस्तो। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रूपी लहलह फलाउँ यो देश। हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिलेर बनाऊ यो देश। म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। अलि साह्रो, हेर्दिनँ म अरूको आश, बन्दिनँ म हिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म। भाइहरूले भनेको छैन। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, अलि साह्रो, अलि साह्रो, वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ। आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। यो देश तपाईँको हो? तपाईँको हो? साँच्ची हो? कति हो? बेचीदेखि टेकिया झोडासम्म होइन त? यदि त्यो देश तपाईँको रहेछ भने है, तपाईँले त्यो देशका लागि श्रम गर्न आउनुभएको हो। यहाँ त्यसो भएको कारणले त्यो मात्रै सोचेर तपाईँले काम गर्ने हो। यहाँ कसैले के भन्यो, कसैले के भन्यो भन्ने वास्ता छैन, होइन? देशका लागि श्रम गर्न आउनुभएको छ, हार्दिक धन्यवाद दिन चाहन्छु। र मैले हाम्रो सुम्निमा भान्जी कता जानुभयो? अघि यता थियो, केटाकेटी खेलिन्छ, कता कुद्यो? ल, ल, हाम्रो सुम्निमा है, एउटा सानो नानी, नियमित रूपमा श्रमदानमा आउनुहुने, अत्यन्तै राम्रो डान्स गर्नुहुन्छ। हाम्रो सुवर्ण सरको गीतमा डान्स गर्ने खालको छ? डान्स गर्ने खालको छ कि नारायण गोपाल खालको छ? यदि त्यसो हो भने अब गीत त पहिलोचोटि मैले पनि सुन्दैछु, तर जस्तो भए पनि ऊ नाचिहाल्छ, होइन? नाचिहाल्छ। अब हामीले उसको डान्स पनि हेर्दै उहाँको गीत हामीले चाहिँ नि यहाँनिर विमोचन गर्छौँ, होइन? यहाँनिर चाहिँ नि उहाँको गीतको ओपनिङ हुन्छ। उहाँलाई धन्यवाद छ हाम्रो सुवर्ण sir, one of our, तपाईँको चाहिँ नि donors, one of our helpers, होइन? वान अफ our श्रमदाता जे भन्दा पनि हुन्छ। उहाँ के अरे अत्यन्तै धेरै सहयोगी मनको धनी। हाम्रो सुवर्ण सरको गीत अरे भन्ने सुने मैले, यो सरप्राइजै भयो। त्यसले गर्दाखेरि उहाँलाई ताली बजाएर धन्यवाद दिउँ। र त्यो डान्समा, त्यो गीतमा डान्स गर्ने हाम्रो चाहिँ नि, के भन्छ अरे, सुम्निमा नानीलाई पनि धन्यवाद दिउँ। र अलिकति फराकिलो भएर हेर्दाखेरि चाहिँ घेरा ठुलो हुन्छ, घेरा ठुलो हुँदाखेरि धेरै मान्छेले हेर्न पाउँछ। र मैले यहाँ देख्दैछु राष्ट्रिय सुशासन, समृद्धि, एकता, स्वतन्त्रता, स्वतन्त्रको एकता, महाकाली भन्ने, महाकालीदेखि मेची भन्ने छ। त्यो तपाईँको चाहिँ नि ब्यानर सहित आउनुहुने सरहरूलाई पनि हार्दिक धन्यवाद छ, ताली बजाएर स्वागत गरौँ। Thank you so much, thank you so much. र अलिकति फराकिलो, घेरालाई फराकिलो बनाऊ, घेरालाई फराकिलो बनाऊ है। ल, घेरालाई अलिकति फराकिलो बनाऊ, अलिकति फराकिलो बनाऊ त, होइन? त्यसको त्यो सर्कमफरेन्स ठुलो हुन्छ, अनि धेरै मान्छेले हेर्न पाउँछ। अलिक अझै पछाडि जानु, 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 पछाडि जानु न। 10 कदम पछाडि जानु, 10 कदम, 10 कदम पछाडि जानु, 10 कदम, 10। गनेर जानु, गनेर 10 कदम पछाडि जानु, गनेर, गनेर, गनेर जानु न भन्छु। नेपाली बुझिँदैन कि क्या हो?
आउनु, आउनु, पछाडि आउनु।
गनेर, गनेर 10 कदम, अझै 10 कदम, अझै, अझै, अझै पर पुगेको छैन। पर, परसम्म। अझै, अझै पछाडि, पछाडि, पछाडि जानु, 10 कदम, 10 कदम, 10 कदम, 10 कदम, 10 कदम, 10 कदम, हो, 10 कदम है। अझै पछाडि जाउँ, अझै पछाडि जाउँ, 5 फिट पछाडि जाउँ, ल, 5 फिट पछाडि जाउँ, 5 फिट पछाडि जाउँ, अझै जाउँ न पछाडि, 5 फिट पछाडि जाउँ, पछाडिकोले हेर्नै पाएको छैन है। ल, पछाडि जाउँ, अझै 5 फिट पछाडि जाउँ, अझै। हो, ल, यताबाट पनि, ए, नानीहरू, गाइड गर न पछाडि, ए, गाइड गर्नु, गाइड गर्नु। ल, ल, हो, ल, पछाडि। बस्नु भयो, म यहाँबाट हेर्छु। ल। ताली, ताली, ताली।
ल, यसरी राष्ट्र स्वतन्त्रको एकता बोक्नु। उहाँहरू पनि स्वतन्त्र एकता महाकाली मेची यात्रा समापन कार्यक्रम आज हाम्रो श्रमदान स्थलमा भएको छ। उहाँहरूको
नमस्कार, म धनबहादुर बोगटी धिरेन, गोदावरी नगरपालिका, कैलाली, सुदूरपश्चिम प्रदेश।
सर, तपाईँहरू चाहिँ स्वतन्त्र एकता महाकाली, मेची महाकाली यात्रा भनेर हिँड्नु भएको रहेछ।
हजुर।
यस खास यो अभियानको मकसद चाहिँ के हो, मोटो के हो?
हाम्रो मूलभूत उद्देश्य भनेको तिनवटा। पहिला त यो राजनीति पेसा होइन, सेवा हो भन्ने हामी स्थापित गर्न चाहन्छौँ। दोस्रो, त्यसपछि जनताहरू, सम्पूर्ण जनताहरू, नेपाली जनताहरू स्वतन्त्र बन्नु पर्यो, आत्मनिर्भरका साथसाथै स्वतन्त्र बन्नु पर्यो। त्यसपछि तेस्रो भनेको अहिले यात्राको मकसद भन्नुभयो तपाईँले, यो तेस्रो भनेको सम्पूर्ण छरिएर रहेका स्वतन्त्र सङ्गठनहरू छन्, व्यक्तिहरू छन् र अहिले खासमा हाइलाइटमा आएका तिनवटा मेयरहरू, गोपाल हमाल, हर्क साम्पाङ र बालेन, यी तिनजना मेयर सहित कुलमान घिसिङ लगायत अरू पनि विशिष्ट व्यक्तिहरू राजनीतिमा आउने हो भने एक ठाउँमा आउनु पर्यो। तपाईँहरू एक ठाउँमा नआउन्जेलसम्मका लागि यी दलहरू, पुराना दलहरूले मात्रै कब्जा गर्न सक्छन् र तपाईँहरूले अब यो देशको नेतृत्व लिनुपर्नेछ भन्ने दबाबमूलक कार्यक्रम हो।
यो श्रमदान पनि हो नि, एक तीर दुई पन्थ भन्छ नि।
दुईटा शिकार भने जस्तै यो पार्टी खोल्ने चरण अन्तिम चरणमा हुन्छ। हर्क साम्पाङज्यू पनि त्यो दबाब दिन पनि अनि श्रमदान गर्न दुवैको लागि आउनु भएको तपाईँ?
हजुर, अब खासमा दबाब दिन र सम्पूर्ण जनताहरूलाई स्वतन्त्र बनाउन हो, सँगसँगै अब श्रमदानमा पनि सहभागी हौँ भनेर त्यो सँगै श्रमदानका लागि पनि आएका हौँ।
ल, आजको हाम्रो खाजा। मलाई नि एउटा।